मेसेन्जरबाट भोइस मेसेज पठाएको थिएँ मैले।
उहाँलाई पत्र हस्तान्तरण गर्नुको लागि म महामन्त्रीज्यूलाई पत्र दिँदैछु।
लेख्न अब हल्का फुल्का लेख्छु, खासै लेख्न आउँदैन पनि, त्यही हो।
तपाईँले महादेवको भक्त हो भन्नुभयो आफूलाई है, अनि तपाईँले दिव्य दृष्टि हेरेर यहाँ रास्वपा कार्यालयसम्म आयो भन्नुभयो।
हजुर।
अर्को हुनुहुन्छ प्रदीप तिमिल सेना,
तपाईँले रवि लामिछानेको भविष्य चाहिँ कस्तो देख्नु भएको छ? उहाँले देश चलाउन सक्ने
उहाँको भविष्य, उहाँ त
केन्द्रीय संगठन विभागको सदस्यमा
भविष्य छ कि छैन?
मान्छे राम्रो हुनुहुन्छ।
मनोनित हुनुभएको छ।
उहाँ भनेको हामीले सुन र हिरा भन्छौँ नि, हिरा जस्तै हो उहाँ त।
यहाँ हुनुहुन्छ भने अगाडि आइदिनुहोला।
अब उहाँ त राम्रो हुनुहुन्छ, उहाँलाई राम्रो छ, सबै राम्रो हुन्छ उहाँ।
देश हाँक्ने सम्भावना कतिको छ रवि लामिछानेले?
त्यसै गरी मुक्ति पाण्डे केन्द्रीय पर्यटन तथा संस्कृति विभागको सदस्यमा मनोनित
एकदम राम्रो छ, एकदम राम्रो छ। प्रधानमन्त्री हुने उहाँको सम्भावना धेरै छ,
प्रधानमन्त्री बन्ने सम्भावना छ।
हुनुभएको छ।
धेरै छ सम्भावना।
मुक्ति पाण्डे सर यता हुनुहुन्छ भने अगाडि आइदिनु, अगाडि हुनुहुन्छ भने पत्र ग्रहणको लागि आइदिनु होला।
धन्यवाद हजुरलाई। गर्दाखेरि चाहिँ अहिले जुन माहौल छ त्यो चाहिँ पुरानो पार्टीहरू जसले चाहिँ पटक पटक आश्वासन दिए, जसले चाहिँ पटक पटक जनताहरूलाई त्यो ठाउँबाट चाहिँ पुरानै स्थितिमा राखिरहेछन्, कुशासन, भ्रष्टाचार त्यो मात्रै जुन व्याप्त छ त्यसलाई चाहिँ हटाउने हिसाबले चाहिँ अब यो रास्वपाले अगाडि बढिरहेको देखिन्छ।
त्यसै गरी हरि श्रेष्ठ केन्द्रीय प्रवास नेपाली सम्पर्क विभागको सदस्यमा मनोनित हुनुभएको छ। हरि श्रेष्ठ।
त्यही अनुसारले चाहिँ जनताले पनि अहिले नयाँ किसिमको पार्टीको अथवा नयाँ विकल्प खोजेको छ।
त्यसै गरी केन्द्रीय पर्यटन तथा संस्कृति विभागको सदस्यमा मनोनित हुनुभएको छ रामकुमार पुरी।
त्यो विकल्प र त्यसलाई चाहिँ न्यु भएर काम गर्न सक्ने पार्टी मैले रास्वपा देखा भएर माहौल सुदूरपश्चिममा राम्रो छ।
यहाँ हुनुहुन्छ भने पत्र ग्रहण गर्न आइदिनु होला रामकुमार पुरी।
जस्तो मैले सोधिहालेँ, अहिले केही दिन अगाडि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले भनिरहनुहुन्थ्यो अब सबैको सुरक्षा हामी गर्छौँ,
त्यसै गरी केन्द्रीय र्याग समन्वय विभागको सदस्यमा रामकृष्ण श्रेष्ठ।
अलिक क्लियर सुन्दैन हजुर।
रामकृष्ण श्रेष्ठ।
एमाले सबैको सुरक्षा गर्छ, यो पूर्व प्रहरी प्रशासन सबैको सुरक्षा गर्ने पार्टी एमाले हो भनिरहँदा तपाईँ आफै पूर्व कर्नेल पनि हुनुहुन्छ र आज पूर्व एआइजी साहब पनि रास्वपा प्रवेश गर्नुभएको छ।
केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको सदस्यमा प्रवेश राई।
किन तपाईँहरू चाहिँ रास्वपामा विभिन्न कर्मचारी, पूर्व कर्मचारी रास्वपा नै किन प्यारो लाग्यो, किन यहाँ यहीँ आइरहनु भएको छ, घन्टीको लोगो नै किन प्यारो?
प्रवेश राई हुनुहुन्छ भने पत्र ग्रहणको लागि आइदिनु होला।
अनि यो के हो भने मान्छेको आफ्नो सोचाइ पर्सेप्सन भन्छ नि, त्यो पर्सेप्सन हो।
टक्कर सुवार केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको सदस्यमा मनोनित हुनुभएको छ।
कसले चाहिँ कसलाई फेभर गर्यो भन्दा पनि म त एउटा चाहिँ अपोलिटिकल गैर राजनीतिक संस्थाको प्रतिनिधित्व गर्ने मान्छेले जब मैले युनिफर्म राखिसकेपछि न्युट्रल भएर सोच्दाखेरि कुन पार्टीले ठिक गरिरहेछ अथवा कसले चाहिँ अब निकास दिन सक्छ है, देशमा जुन अस्थिरता छ त्यसलाई चाहिँ स्थिरता कसले दिन सक्छ भन्ने मलाई लागेर मैले चाहिँ जुन पार्टीलाई मैले आज छाने त्यो पार्टीले नै दिन सक्छ भनेर मैले गरे हो, न कि भनौँ न यो पार्टीले फलानाको सुरक्षाकर्मीलाई राम्रो गर्यो योले नराम्रो गर्यो भन्दा पनि म त न्युट्रल भएर आएको मान्छे हो।
अन्य नियुक्त हुनुभएका सम्पूर्णको पत्र हामी यस पछाडि वितरण गर्नेछौँ। अहिलेलाई हाम्रो चाहिँ मनोनयन पत्र वितरण कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
न्युट्रल मान्छेले कसलाई सोध्छ भनेर मेरो इन्ट्युसनले चाहिँ मेरो दिमागले चाहिँ यो पार्टीले मेरो मूल्याङ्कन मेरो 28-30 वर्षको अनुभवले त त्यही देखायो, अब होइन विकल्प दिन सक्ने र अगाडि बढ्न सक्ने पार्टी।
र आज मात्रै हाम्रो पार्टीमा प्रवेश गर्नुभएका पूर्व एआइजी विश्वराज पोखरेल सरको अगाडि हामी सम्पूर्ण एकै ठाउँमा बसेर फोटो खिच्ने कार्यक्रम छ।
तपाईँ बैतडीबाट हुनुहुन्छ, सुदूरपश्चिमबाट।
यहाँहरू सम्पूर्णलाई हामी यहाँ अगाडि नै स्वागत गर्न चाहन्छौँ।
सुदूरपश्चिममा के छ अवस्था? सुदूरपश्चिममा रवि लामिछानेज्यूलाई के भनिरहेका छन् जनता? तपाईँले प्रतिशोध भनिरहँदाखेरि अब प्रतिशोधको बारेमा कसरी बुझाइरहनु भएको छ?
अब अहिलेसम्म चाहिँ अब फिल्डमा आजको जुन मैले भेलाबाट अथवा अरू साथीहरूसँग इन्टरेक्सन गर्दाखेरि जुन मैले अघि नै भने प्रतिशोधको हिसाबले लिएको छ भन्ने उहाँहरूको धारणा त्यो नै आएको छ र आउने दिनहरूमा चाहिँ यसलाई जुन भ्रमहरू छ अथवा चाहिँ जनतामा विभिन्न किसिमका अफवाहहरू फैलाएको छ त्यसलाई कसरी चिरेर जाने भन्ने चाहिँ हामी त्यो अगाडि बढ्छौँ।
जस्तो तपाईँले अघि भन्नुभयो यो अबको दिनमा सुशासन दिन सक्ने पार्टी भनौँ अथवा देशलाई निकास दिन सक्ने पार्टी भनेको रास्वपा भन्नुभयो, तर यतिखेर रास्वपा आफै निकासमा चाहिँ जान सकेको अवस्था छैन होइन? जसको चाहिँ बलमा यो पार्टी खडा भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने अझै पनि प्रहरीको हिरासतमा हुनुहुन्छ। अब कसरी निकास निस्केला? तपाईँहरूले आशा गरिरहनु भएको छ, त्यो आशा चाहिँ भनौँ न एक किसिमले त्यो चाहिँ जनतामा चाहिँ आशा गरेको चाहिँ प्रतिफल निस्किन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ अथवा विश्वस्त हुने आधार छ त?
अनि यसमा के छ भने अब यो निकासहरू विभिन्न चरणमा भनौँ न स्टेप वाइज भइरहेको छ। यो अहिले तत्कालभन्दा पनि विगत केही महिनादेखि नै भइरहेको छ र कति कुरा हाम्रो आन्तरिक छलफलबाट, कति कुरा चाहिँ विभिन्न कुनै पनि चिजको लागि चाहिँ एक्टर र फ्याक्टरहरूले काम गरेको हुन्छ, यसमा कुन तत्त्वले कसरी किन खेलिरहेछ भन्ने कुराहरू त्यो पनि बुझ्नु जरुरी छ र यसको निकास के हुनसक्छ भन्ने हिसाबले त्यो छलफल गरेर नै जाने विषय हो। त्यो चाहिँ हाम्रो अब केन्द्रीय समितिहरूले त्यसलाई चाहिँ आगामी कसरी जाने भन्ने चाहिँ
नै सभापति बिना पनि रास्वपा अगाडि बढ्न सक्छ? तपाईँहरूले लिनुभएको अपेक्षा पुरा हुन सक्छ?
होइन। अब हामी चाहिँ अप्टिमिस्टिक छौँ, अब सकारात्मक छौँ, त्यो बेलासम्म केही न केही निकास आउला। त्यो भएन भने पनि हाम्रो केन्द्रीय कमिटीले त्यो बेला टुङ्ग्याउँछ।
फागुन 21 को निर्वाचनमा रास्वपाको कस्तो खालको मत परिणाम आउला? तपाईँले के अपेक्षा गर्नुभएको छ? बाहिर त तपाईँहरूले हेर्नु भएको छ, माहौल त बुझ्नु भएको छ।
मेरो मूल्याङ्कन र मैले चाहिँ जुन अस्ति आफैले पनि त्यो यो आफ्नो दर्ता गर्न जाँदाखेरिको मेरो उम्मेदवार, के अरे उम्मेदवार होइन, त्यो उसको आफ्नो नामहरू चाहिँ मतदाताको दर्ता गर्न जाँदाखेरिको मैले त्यो त्यहाँको माहौलहरू हेर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ अहिले जुन जे जति थपिएको छ त्यो युवा जनशक्ति नै छ र उहाँहरूको चाहिँ त्यो कुराहरू सुन्दा मात्रै पनि त्यसले चाहिँ होइन अबको भनेको रास्वपा नै हो, हामीले चाहिँ रास्वपालाई नै उ गर्नुपर्छ। अहिले जहाँ देशमा उद्योग धन्दा खुल्नुपर्ने ठाउँमा पार्टी खुलिरहेछन्, तपाईँहरूले विचार गर्नुभएको छ। अब भइरहेको पार्टीलाई चाहिँ सुधार गर्ने र त्यो मध्ये पनि विगतमा केही आशा र होप देखिएको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, यसलाई नै अगाडि लानुपर्छ भन्ने उहाँहरूको मैले त्यो धारणा बुझेको छु र त्यही हिसाबले पनि
यसलाई हो भन्ने कुरा होइन। पुरानोहरू पनि त फेरि त्यही किसिमले आएका छन् नि त, रिफर्मेसन भएर आउँदैछन् भन्ने कुरा छ। नयाँ नेतृत्व साथ आउँछौँ फेरि हामी त अलिकति केही समय मात्रै अलिकति हामीलाई यसो छेकबाड गरिएको हो, फेरि हाम्रो सत्ता हाम्रो चाहिँ ऊ त भइहाल्छ। हाम्रो पार्टीका सदस्यको कुन घर कता फर्किया छ हामीलाई थाहा छ, हाम्रो किल्ला हाम्रो गढ भनेका छन् क्या, फेरि के गर्ने भन्नुहोस् त?
डेफिनेटली यो कसैको पनि भनौँ न योगदान अथवा उहाँहरूले गरेकोलाई चाहिँ अन्डरमाइन गर्नु मिल्दैन। जे जति गरेको छ त्यो ठिक छ, तर के भने के अरे बोतल पुरानै, के अरे रक्सी पुरानै बनाएर अनि बोतल चाहिँ नयाँ फेर्न भन्दा पनि त्यो तरिकाले नआइकन अब कसरी तरिकाले आउँछन् भन्ने त्यो चाहिँ अब जनताले नै
सम्भावना देख्नुहुन्छ नि, पुरानोको पनि फेरि फर्किने सम्भावना छ नि। पछिल्लो गतिविधिले त पुरानै हाबी हुने अवस्था आयो भनेका छन् क्या, किनकि नयाँहरू मिल्न सकेनन्। रासोपाको रवि लामिछाने, बालेन हर्क, कुलमान लगायतका व्यक्तिहरू मिलिदिएको भए सायदै जनताले बहुमतै दिन्थे भन्छन्
अनि मिल्न सक्ने अहिले नै भनौँ न हामी कन्क्लुजनमा पुगेर मिल्न सकेनन् भन्ने न्यारेटिभ बनाउनु भन्दा पनि, भाष्य बनाउनु भन्दा पनि
होइन। पार्टी त खोलिएको छ नि, हेर्नुहोस् त, धमाधम व्यक्तिहरूले पार्टी खोले।
त्यही त भने नि मैले उद्योग खुल्ने ठाउँमा चाहिँ पार्टी खोलेर बसेका छन्, किन खोल्या हो हामीलाई थाहा छैन। तर के भने पुरा अब जो यो शक्तिहरू चाहिँ अथवा जुन नयाँ खोलेका नयाँ केही गर्छु भन्ने लागेरै उहाँहरूले पार्टी खोले होला, ती सबै चाहिँ एकत्रित भएर अनि सामूहिक उसमा जानुपर्छ र त्यसको चाहिँ मूल नेतृत्व अथवा मैले अघि नै पनि भने यो पिभोटल रोल अथवा चाहिँ त्यसको मियोको काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भन्ने मेरो।
हवस्, धन्यवाद।
Thank you.
कसले त आउनु पऱ्यो।